नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। जसको पाठ्यक्रममा जीके छ सबैको लागि उपयोग हुने गरी केही महत्त्वपूर्ण प्रश्न र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको हाम्रो विशेष टपिक भनेको चाहिँ साथीहरू नेपालको भूगोल है त। प्रश्न नम्बर 1 मा रहेको छ, तल देखाएका मध्ये नगरपालिका बढी भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् धादिङ, सर्लाही, रौतहट, ललितपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये नगरपालिका बढी भएको जिल्ला भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, रौतहट है त साथीहरू। नगरपालिका बढी भएको जिल्ला भनेको चाहिँ कुन हो त साथीहरू? रौतहट हो, जसमा चाहिँ तपाईँको चाहिँ जम्मा कति त 16वटा नगरपालिका रहेका छन् है त। कतिवटा नगरपालिका त? जम्मा चाहिँ तपाईँको चाहिँ 16वटा नगरपालिका रहेका छन् भने। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, तपाईँको चाहिँ यो धादिङ भनेको चाहिँ तपाईँको चाहिँ सबैभन्दा के त बढी गाउँपालिका भएको जिल्ला है त। सबैभन्दा के त बढी के त गाउँपालिका है त। बढी के त तपाईँको चाहिँ सबैभन्दा बढी के त गाउँपालिका, गाउँपालिका के त सबैभन्दा बढी भएको जिल्ला भनेको धादिङ हो, जसमा चाहिँ तपाईँको चाहिँ जम्मा कति 11वटा है त। 11वटा के त 11वटा चाहिँ के त गाउँपालिका रहेका छन् भने। त्यसै गरी बढी भनेको त तपाईँको चाहिँ धादिङ भइहाल्यो। त्यसै गरी कम भनेको चाहिँ को त? कम भनेको तपाईँको चाहिँ चितवन है त, गाउँपालिका है त। तपाईँको चाहिँ कम गाउँपालिका भएको जिल्ला भनेको चाहिँ चितवन हो, चितवन हो। यो पनि तपाईँले चाहिँ बुझिराख्नु पऱ्यो है त। चितवन हो, जसमा चाहिँ एउटा मात्र रहेको छ र त्यो भनेको तपाईँको चाहिँ इच्छा कामना गाउँपालिका है त। यो पनि तपाईँले चाहिँ सम्झिराख्नु पऱ्यो है त। इच्छा कामना के त गाउँपालिका है त। तपाईँको चाहिँ बढी गाउँपालिका भएको जिल्ला भनेको चाहिँ धादिङ हो, जसमा चाहिँ तपाईँको चाहिँ 11वटा गाउँपालिका रहेका छन्। त्यसै गरी तपाईँको चाहिँ कम गाउँपालिका भएको भनेको चाहिँ चितवन हो, जसमा एउटा मात्र रहेको छ र त्यो भनेको तपाईँको चाहिँ इच्छा कामना गाउँपालिका। यो चाहिँ यसमा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। त्यसै गरी अर्को कुरा तपाईँले चाहिँ फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ यो सर्लाही भनेको चाहिँ तपाईँ के त यो भनेको तपाईँको चाहिँ स्थानीय तह बढी भएको जिल्ला है त। यो भनेको तपाईँ के त स्थानीय तह, स्थानीय तह के त स्थानीय तह के त तपाईँको चाहिँ बढी भएको जिल्ला भनेको सर्लाही हो, जसमा चाहिँ तपाईँको चाहिँ जम्मा 20वटा स्थानीय तह रहेका छन् भने। त्यसै गरी बढी त सर्लाही भइहाल्यो। त्यसरी कम भनेको चाहिँ को त तपाईँको चाहिँ कम भनेको चाहिँ रुकुम पश्चिम है त। कम भनेको चाहिँ रुकुम पश्चिम, कम भनेको चाहिँ को हो त रुकुम पश्चिम हो, रुकुम पश्चिम हो, रुकुम पश्चिम हो, रुकुम पश्चिम हो, जसमा चाहिँ तपाईँको चाहिँ 3वटा रहेका छन् है त। 3वटा स्थानीय तह रहेका छन्, 3वटा स्थानीय तह रहेका छन्। के के त? एउटा भूमे, पुथा र सिस्ने है त। यो पनि बुझिराख्नु पऱ्यो है त। भुपुसी भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है त। भुपुसी भनेर चाहिँ सम्झिनु सक्नुहुन्छ है त। भूबाट चाहिँ तपाईँको चाहिँ भूमे, पुबाट चाहिँ पुथा भन्ने हुन्छ, सीबाट चाहिँ तपाईँको चाहिँ सिस्ने है त। यी तीनवटा तपाईँको चाहिँ के त स्थानीय तह भनेको चाहिँ रुकुम पश्चिममा रहेका छन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तपाईँको चाहिँ नगरपालिका बढी भएको जिल्ला भनेको चाहिँ रौतहट हो। यसमा चाहिँ तपाईँले चाहिँ कन्फ्युजन हुनु भएन, जसमा तपाईँको चाहिँ जम्मा कति 16वटा नगरपालिका रहेका छन्। त्यसै गरी तपाईँको चाहिँ बढी गाउँपालिका भएको जिल्ला भनेको चाहिँ धादिङ हो, जसमा 11वटा के त गाउँपालिका रहेका छन् भने। त्यसै गरी कम भनेको चाहिँ कम गाउँपालिका भएको जिल्ला भनेको चाहिँ चितवन, जसमा चाहिँ एकवटा मात्र रहेको छ र त्यो भनेको चाहिँ इच्छाकामना गाउँपालिका हो भने। त्यसै गरी तपाईँले अर्को कुरा के बुझ्नु पर्यो त स्थानीय तह बढी भएको भनेको चाहिँ सर्लाही जिल्ला हो, जसमा चाहिँ तपाईँको चाहिँ 20वटा स्थानीय तह रहेका छन् भने। त्यसै गरी स्थानीय तह कम भएको जिल्ला भनेको चाहिँ रुकुम पश्चिम र जसमा तपाईँको चाहिँ 3वटा के त स्थानीय तह रहेका छन्। के के हुन् त? भूमे, पुथा र सिस्ने है त। ल यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, बालविवाह मुक्त घोषित पहिलो नगरपालिका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बुद्धभूमि नगरपालिका, बागचौर नगरपालिका, साफेबगर नगरपालिका, तिलोत्तमा नगरपालिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बालविवाह मुक्त घोषित पहिलो नगरपालिका चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, बुद्धभूमि चाहिँ नगरपालिका है त। यो भनेको तपाईँको चाहिँ कपिलवस्तुमा रहेको छ है त। कहाँ रहेको छ त? कपिलवस्तुमा रहेको छ बुद्धभूमि नगरपालिका। तपाईँको चाहिँ बालविवाह मुक्त घोषित पहिलो नगरपालिका भनेको चाहिँ कुन हो त? बुद्धभूमि नगरपालिका हो। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सुत्केरी भैँसीलाई चाहिँ 3000 भत्ता दिने तपाईँको चाहिँ नगरपालिका भनेको चाहिँ बागचोर नगरपालिका है त। सल्यान जिल्लामा रहेको बागचोर नगरपालिका है त। यो भनेको तपाईँको चाहिँ के रहेछ त? सुत्केरी भैँसीलाई चाहिँ 3000 भत्ता दिने है त। 3000 के त भत्ता दिने, भत्ता दिने के त तपाईँको चाहिँ नगरपालिका भनेको चाहिँ कुन हो त? बागचौर नगरपालिका, सल्यान जिल्लामा रहेको है त। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? तपाईँको चाहिँ सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह भनेको चाहिँ साफेबगर नगरपालिका है त। अछाम जिल्लामा रहेको साफेबगर नगरपालिका है त। यो भनेको तपाईँको चाहिँ सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह है त। त्यसै गरी तिलोत्तमा नगरपालिका भनेको चाहिँ तपाईँको चाहिँ सर्वप्रथम नगरगान घोषणा गर्ने है त। के त साथीहरू? सर्वप्रथम के त नगरगान है त। नगरगान के त घोषणा गर्ने तपाईँको चाहिँ नगरपालिका भनेको चाहिँ कुन हो त? तिलोत्तमा नगरपालिका। यो भनेको तपाईँको चाहिँ रूपन्देही जिल्लामा रहेको छ है त। रूपन्देही जिल्लामा चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। बालविवाह मुक्त घोषित पहिलो नगरपालिका भनेको तपाईँको चाहिँ बुद्धभूमि नगरपालिका, यो भनेको तपाईँको चाहिँ कपिलवस्तुमा रहेको छ। र त्यसै गरी अर्को कुरा भनेको तपाईँले चाहिँ के बुझ्नु पर्यो त? सुत्केरी भैँसीलाई चाहिँ 3000 भत्ता दिने नगरपालिका भनेको चाहिँ बागचौर नगरपालिका, सल्यान जिल्लामा रहेको। त्यसै गरी सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह भनेको चाहिँ साफेबगर नगरपालिका, अछाम जिल्लामा रहेको। त्यसै गरी सर्वप्रथम नगरगान घोषणा गर्ने तपाईँको चाहिँ नगरपालिका भनेको चाहिँ तिलोत्तमा नगरपालिका, यो भनेको तपाईँको चाहिँ रूपन्देही जिल्लामा चाहिँ रहेको छ है त। ल यसरी चाहिँ यो प्रश्नलाई पनि तपाईँले चाहिँ सम्झिनु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ 52 कुटी 72 कुण्डको सहर भनेर चाहिँ कुन जिल्लालाई चाहिँ चिनिन्छ त? अप्सनमा रहेका छन् सुर्खेत, अछाम, रुकुम, धनुषा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। 52 कुटी 72 कुण्डको सहर भनेर चाहिँ कुन जिल्लालाई चाहिँ चिनिन्छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी है त, धनुषालाई चिनिन्छ है त साथीहरू। धनुषाको जनकपुरलाई है त। धनुषाको जनकपुरलाई चाहिँ तपाईँको चाहिँ जनकपुरलाई चाहिँ 52 कुटी 72 कुण्डको सहर भनेर चाहिँ चिनिन्छ भने त्यसै गरी अर्को कुरा तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 12 बन्डाल 18 खण्डाल है त। तपाईँको चाहिँ 12 बन्डाल है त, 12 के त बन्डाल, 12 बन्डाल र त्यसै गरी 18 के त खण्डाल, खण्डाल है त, 18 के त खण्डाल, 18 खण्डाल भनेर चाहिँ तपाईँको चाहिँ सुर्खेत जिल्लालाई चिनिन्छ है त। त्यसै गरी तपाईँको चाहिँ अछामलाई भनेको चाहिँ 12 बन्डाल है त। यो दुईटामा चाहिँ एकदमै कन्फ्युज हुने खालको छ, एकचोटि म राम्रोसँग लेखिदिन्छु है त। तपाईँको चाहिँ सुर्खेत भनेको चाहिँ तपाईँको चाहिँ 12 बन्डाल है त, 12 के त बन्डाल, 12 बन्डाल, 18 के त खण्डाल है त, 18 के त खण्डाल, 18 खण्डाल भनेर चाहिँ तपाईँको चाहिँ सुर्खेत जिल्लालाई चिनिन्छ। त्यसै गरी अछामलाई भनेको तपाईँको चाहिँ 12 बन्डाल, अछामलाई चाहिँ के त 12 बन्डाल र त्यसै गरी 18 खण्ड है त, 18 खण्ड, 18 के त खण्डको जिल्ला भनेर चाहिँ तपाईँको चाहिँ अछाम जिल्लालाई चाहिँ चिनिन्छ है त। यो खण्डाल र खण्डमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त। खण्ड भनेपछि अछाम भनेर सम्झिनु पऱ्यो, त्यसै गरी खण्डाल भनेपछि सुर्खेत भनेर चाहिँ सम्झिनु पऱ्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ यो रुकुम भनेको चाहिँ 52 पोखरी 53 टाकुरीको जिल्ला है त। 52 के त 52 पोखरी, 52 पोखरी 53 टाकुरी है त, 53 के त टाकुरीको जिल्ला भनेर चाहिँ तपाईँको चाहिँ रुकुमलाई चिनिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। 52 कुटी 72 कुण्डको सहर भनेर चाहिँ तपाईँको चाहिँ कुन जिल्लालाई चिनिन्छ त? धनुषालाई चिनिन्छ, धनुषाको जनकपुरलाई चिनिन्छ भने त्यसै गरी सुर्खेतलाई भनेको चाहिँ तपाईँको चाहिँ 12 बन्डाल 18 खण्डालको जिल्ला भनेर चाहिँ तपाईँको चाहिँ सुर्खेत जिल्लालाई चिनिन्छ। त्यसै गरी 12 बन्डाल 18 खण्डको भनेको चाहिँ अछाम भइहाल्यो। त्यसै गरी रुकुम भनेको चाहिँ 52 पोखरी 53 टाकुरीको चाहिँ जिल्ला भनेर चाहिँ तपाईँको चाहिँ रुकुमलाई चिनिन्छ है त। ल प्रश्न नम्बर 4 मा रहेको छ तल देखाएका मध्ये काठको ठेकीको लागि चाहिँ प्रसिद्ध स्थान भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मकवानपुर, अछाम, स्याङ्जा, बाह्रविसे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये काठको ठेकीको लागि चाहिँ प्रसिद्ध स्थान चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए मकवानपुर है त साथीहरू। काठको ठेकीको लागि चाहिँ प्रसिद्ध स्थान भनेको चाहिँ कुन हो त? मकवानपुर हो भने त्यसै गरी तपाईँको चाहिँ अछाम भनेको चाहिँ सानो दुधालु गाईको लागि है त। सानो के त दुधालु गाईको लागि चाहिँ, सानो के त दुधालु गाईको लागि चाहिँ प्रसिद्ध स्थान भनेको तपाईँको चाहिँ अछाम जिल्ला हो भने त्यसै गरी स्याङ्जा भनेको तपाईँको चाहिँ सुन्तलाका लागि चाहिँ प्रसिद्ध स्थान हो भने त्यसै गरी बाह्रविसे भनेको तपाईँको चाहिँ माछाको लागि है त। बाह्रविसे भनेको तपाईँको चाहिँ माछाको लागि चाहिँ प्रसिद्ध स्थान हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। काठको ठेकीको लागि चाहिँ प्रसिद्ध स्थान भनेको चाहिँ मकवानपुर, त्यसै गरी तपाईँको चाहिँ सानो दुधालु गाईको लागि चाहिँ अछाम, त्यसै गरी सुन्तलाको लागि चाहिँ स्याङ्जा हो भने र त्यसै गरी तपाईँको चाहिँ बाह्रविसे भनेको चाहिँ माछाको लागि त माछाको लागि चाहिँ प्रसिद्ध हो है त। ल प्रश्न प्रश्न नम्बर 5 मा रहेको छ भुवनेश्वर गुफा चाहिँ कहाँ पर्दछ त? अप्सनमा रहेका छन् जाजरकोट, बैतडी, अर्घाखाँची, दैलेख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भुवनेश्वर गुफा चाहिँ कहाँ पर्दछ त? यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी बैतडी जिल्लामा पर्दछ है त। तपाईँको चाहिँ भुवनेश्वर गुफा भनेको चाहिँ कहाँ पर्दछ त? बैतडी जिल्लामा पर्दछ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के झुक्किनु भएन भन्दाखेरि तपाईँको चाहिँ भुमेश्वर गुफा भनेको चाहिँ जाजरकोटमा है त। यी दुईटा कुरामा चाहिँ तपाईँले चाहिँ कन्फ्युज हुनु भएन है कि त। भुमेश्वर गुफा भनेको चाहिँ तपाईँको चाहिँ जाजरकोटमा, भुवनेश्वर गुफा भनेको तपाईँको चाहिँ बैतडी जिल्लामा पर्दछ भने त्यसै गरी तपाईँको चाहिँ अर्घाखाँचीमा भनेको चाहिँ साततले गुफा है त। सात तले के त? सात तले गुफा भनेको तपाईँको चाहिँ अर्घाखाँचीमा पर्दछ भने त्यसै गरी तपाईँको चाहिँ दैलेखमा भनेको चाहिँ के त? दैलेखमा भनेको तपाईँको चाहिँ भोटे गुफा है त। दैलेखमा भनेको चाहिँ तपाईँको चाहिँ भोटे गुफा चाहिँ पर्दछ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ हेर्नुहोस् है त। भुवनेश्वर गुफा भनेको चाहिँ बैतडी जिल्लामा, त्यसै गरी भुमेश्वर गुफा भनेको चाहिँ जाजरकोटमा हो भने त्यसै गरी साततले गुफा भनेको चाहिँ अर्घाखाँची जिल्लामा पर्दछ भने त्यसै गरी भोटे गुफा भनेको तपाईँको चाहिँ दैलेख जिल्लामा चाहिँ पर्दछ है त। ल प्रश्न नम्बर 6 मा रहेको छ हिमालय इन्साइक्लोपिडको उपनामले चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् आप्पा शेर्पा, एलिजाबेथ हली, घनश्याम गुरुङ, आङ्ग्रिता शेर्पा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हिमालय इन्साइक्लोपिडको उपनामले चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, एलिजाबेथ हलीलाई चाहिँ चिनिन्छ है त। हिमालय इन्साइक्लोपिडको उपनामले चाहिँ तपाईँको चाहिँ एलिजाबेथ हलीलाई चिनिन्छ भने त्यसै गरी तपाईँको चाहिँ आप्पा शेर्पालाई चाहिँ सुपर शेर्पा है त। आप्पा शेर्पालाई तपाईँको चाहिँ सुपर शेर्पाको चाहिँ उपनामले चिनिन्छ भने त्यसै गरी घनश्याम गुरुङलाई तपाईँको चाहिँ हिमचितुवाको गोठालोको उपनामले है त। तपाईँको चाहिँ घनश्याम गुरुङलाई चाहिँ हिमचितुवाको है त, हिम के त चितुवाको, हिमचितुवाको के त हिमचितुवाको गोठालो है त। हिमचितुवाको गोठालोको उपनामले चाहिँ तपाईँको चाहिँ घनश्याम गुरुङलाई चिनिन्छ भने त्यसै गरी आङ्ग्रिता शेर्पालाई चाहिँ हिमचितुवा है त। आङ्ग्रिता शेर्पालाई चाहिँ तपाईँको चाहिँ हिमचितुवाको उपनामले चाहिँ चिनिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। हिमालय इन्साइक्लोपिडको उपनामले चाहिँ तपाईँको चाहिँ एलिजाबेथ हलीलाई चिनिन्छ भने त्यसै गरी आप्पा शेर्पालाई चाहिँ सुपर शेर्पाको उपनामले, त्यसै गरी घनश्याम गुरुङलाई चाहिँ हिमचितुवाको गोठालोको उपनामले हो भने त्यसै गरी आङ्ग्रिता शेर्पालाई चाहिँ तपाईँको चाहिँ हिमचितुवाको उपनामले चाहिँ चिनिन्छ है त। प्रश्न नम्बर 7 मा रहेको छ राजारानी पोखरी चाहिँ कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् धनकुटा, इलाम, पर्सा, मनाङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तपाईँको चाहिँ राजारानी पोखरी चाहिँ कुन जिल्लामा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए धनकुटा जिल्लामा रहेको छ है त। तपाईँको चाहिँ राजारानी पोखरी चाहिँ कुन जिल्लामा रहेको छ त? धनकुटा जिल्लामा रहेको छ भने त्यसै गरी इलाममा भनेको चाहिँ तपाईँको चाहिँ माई पोखरी र हाँस पोखरी है त। इलाममा चाहिँ तपाईँको चाहिँ माई पोखरी र अर्को भनेको चाहिँ हाँस पोखरी रहेको छ है त। हाँस पोखरी भनेको तपाईँको चाहिँ इलाम जिल्लामा रहेको छ भने त्यसै गरी तपाईँको चाहिँ पर्सामा भनेको चाहिँ बन्जारी ताल है त। पर्सामा तपाईँको चाहिँ बन्जारी ताल चाहिँ रहेको छ भने पर्सामा भनेको तपाईँको चाहिँ बन्जारी ताल र त्यसै गरी मनाङमा भनेको तपाईँको चाहिँ तिलिचो ताल है त। मनाङमा के त तिलिचो ताल चाहिँ रहेको छ है त। ल प्रश्न नम्बर 8 मा रहेको छ तल देखाएका मध्ये सोलुखुम्बु जिल्लामा रहेको भन्ज्याङ चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नाङफा, नाम्जा, उराई, टिङ्कर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये सोलुखुम्बु जिल्लामा रहेको भन्ज्याङ चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए नाङफा भन्ज्याङ है त साथीहरू। तपाईँको चाहिँ सोलुखुम्बु जिल्लामा रहेको भन्ज्याङ भनेको चाहिँ कुन हो त? नाङफा भन्ज्याङ हो भने त्यसै गरी यो नाम्जा भन्ज्याङ भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ मुगु जिल्लामा रहेको छ है त। कहाँ रहेको छ त? मुगु जिल्लामा रहेको छ भने त्यसै गरी उराई भन्ज्याङ भनेको चाहिँ तपाईँको चाहिँ बझाङमा है त। उराई भन्ज्याङ भनेको तपाईँको चाहिँ बझाङ जिल्लामा रहेको छ भने त्यसै गरी टिङ्कर भन्ज्याङ भनेको चाहिँ दार्चुलामा है त। टिङ्कर भन्ज्याङ भनेको चाहिँ तपाईँको चाहिँ कहाँ रहेको छ त? दार्चुलामा रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सोलुखुम्बु जिल्लामा चाहिँ तपाईँको चाहिँ रहेको भन्ज्याङ भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि नाङफा भन्ज्याङ हो भने त्यसै गरी मुगुमा रहेको नाम्चा भन्ज्याङ, त्यसै गरी बझाङमा रहेको उराई भन्ज्याङ, त्यसै गरी दार्चुलामा रहेको चाहिँ टिङ्कर भन्ज्याङ है त। ल प्रश्न नम्बर 9 मा रहेको छ तल देखाएका मध्ये सल्यान जिल्लामा कुन दह पर्दछ त? अप्सनमा रहेका छन् मुरुली दह, त्यसै गरी सुन दह, बेतकोट दह, कछुवा दह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। तल देखाएका मध्ये सल्यान जिल्लामा चाहिँ कुन दह पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी कछुवा दह पर्दछ है त। तपाईँको चाहिँ सल्यान जिल्लामा चाहिँ कुन दह पर्दछ त? कछुवा दह पर्दछ भने त्यसै गरी तपाईँको चाहिँ सुर्खेतमा भनेको चाहिँ मुरली दह है त। यहाँ मुरली पु भएको छ, यो पु होइन है त साथीहरू, यसलाई चाहिँ मुरली भनेर मात्रै बुझ्नु होला है त। तपाईँको चाहिँ मुरली दह भनेको चाहिँ कहाँ पर्दछ त? कहाँ भन्दाखेरि सुर्खेतमा है त। मुरली दह भनेको तपाईँको चाहिँ सुर्खेतमा पर्दछ। त्यसै गरी सुनदह भनेको चाहिँ तपाईँको चाहिँ डोटीमा पर्दछ भने त्यसै गरी बेतकोट दह भनेको तपाईँको चाहिँ कञ्चनपुरमा है त। बेतकोट दह भनेको तपाईँको कहाँ पर्छ त? कञ्चनपुरमा चाहिँ पर्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सल्यान जिल्लामा चाहिँ कुन दह पर्दछ त? तपाईँको चाहिँ सल्यान जिल्लामा चाहिँ कछुवा दह पर्दछ भने त्यसै गरी मुरली दह भनेको चाहिँ सुर्खेत जिल्लामा, मुरली दह भनेको तपाईँको चाहिँ सुर्खेत जिल्लामा पर्दछ भने त्यसै गरी सुनदह भनेको चाहिँ डोटी जिल्लामा, सुनदह भनेको चाहिँ डोटीमा, त्यसै गरी बेतकोट दह भनेको चाहिँ तपाईँको चाहिँ कञ्चनपुरमा है त। बेतकोट दह भनेको त कञ्चनपुर जिल्लामा चाहिँ पर्दछ है त। ल प्रश्न नम्बर 10 मा रहेको छ, सातकुण्डको जिल्ला रसुवा हो भने सात तालको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कपिलवस्तु, कास्की, सुनसरी, सुर्खेत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सात कुण्डको जिल्ला रसुवा हो भने चाहिँ सात तालको जिल्ला चाहिँ कुन हो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी कास्की है त साथीहरू। प्रश्न नम्बर 11 मा रहेको छ, सफेदमा पात रहने तालको उपनामले चाहिँ कुन ताललाई चिनिन्छ त? अप्सनमा रहेका छन् मैदी ताल, झिलमिल्ला ताल, पञ्चासे ताल, त्यसै गरी रारा ताल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सफेदमा पात रहने तालको उपनामले चाहिँ कुन ताललाई चाहिँ चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी पञ्चासे ताललाई चिनिन्छ है त साथीहरू। सफेदमा पात रहने तालको उपनामले चाहिँ कुन ताललाई चिनिन्छ त? पञ्चासे ताललाई चिनिन्छ भने त्यसै गरी तपाईँको चाहिँ मैदी ताललाई चाहिँ ढुङ्गा हान्ने तालको उपनामले है त। के त? ढुङ्गा हान्ने है त। ढुङ्गा हान्ने तालको उपनामले चाहिँ कसलाई चिनिन्छ त? मैदी ताललाई चिनिन्छ भने त्यसै गरी तपाईँको चाहिँ झिलमिल्ला ताललाई चाहिँ तपाईँको चाहिँ रङ फेर्ने है त। रङ फेर्ने तालको उपनामले चाहिँ कसलाई चिनिन्छ त? झिलमिल्ला ताललाई चिनिन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? कचौरा र गाईको खुर आकारको है त। के त? कचौरा है त। कचौरा र गाईको के त? गाईको खुर आकारको है त। खुर आकारको चाहिँ तालको उपनामले चाहिँ तपाईँको चाहिँ रारा ताललाई चाहिँ चिनिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सफेदमा पात रहने तालको उपनामले चाहिँ कुन ताललाई चिनिन्छ त? तपाईँको चाहिँ पञ्चासे ताललाई चिनिन्छ भने त्यसै गरी ढुङ्गा हान्ने तालको उपनामले चाहिँ मैदी ताललाई हो भने त्यसै गरी रङ फेर्ने तालको उपनामले चाहिँ तपाईँको चाहिँ झिलमिला ताललाई, त्यसै गरी कचौरा र गाईको खुर आकारको तालको उपनामले चाहिँ तपाईँको चाहिँ रारा ताललाई चाहिँ चिनिन्छ है त। ल प्रश्न नम्बर 12 मा रहेको छ, तादी नदीको पौराणिक नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् सूर्यवती, धर्मावती, अचिरावती, पञ्चेश्वरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तादी नदीको पौराणिक नाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सूर्यवती है त साथीहरू। तपाईँको चाहिँ तादी नदीको पौराणिक नाम भनेको चाहिँ के हो त? सूर्यवती हो भने त्यसै गरी यो धर्मावती भनेको चाहिँ तपाईँको चाहिँ झिमरुक नदीको है त। झिमरुक नदीको चाहिँ पौराणिक नाम है त। झिमरुक के त नदीको पौराणिक नाम भनेको चाहिँ के हो त? धर्मावती हो भने त्यसै गरी राप्ती नदीको है त। राप्ती नदीको चाहिँ पौराणिक नाम भनेको चाहिँ अचिरावती हो भने त्यसै गरी कर्णाली नदीको चाहिँ पौराणिक नाम भनेको चाहिँ पञ्चेश्वरी है त। कर्णाली नदीको चाहिँ पौराणिक नाम भनेको चाहिँ के हो त? पञ्चेश्वरी है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तादी नदीको पौराणिक नाम भनेको चाहिँ तपाईँको चाहिँ के हो त? के हो भन्दाखेरि सूर्यवती हो भने त्यसै गरी झिमरुक नदीको चाहिँ पौराणिक नाम भनेको चाहिँ धर्मावती र त्यसै गरी राप्ती नदीको पौराणिक नाम भनेको चाहिँ अचिरावती र त्यसै गरी कर्णाली नदीको चाहिँ पौराणिक नाम भनेको चाहिँ के हो त? पञ्चेश्वरी है त। ल त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा 11 किलोमिटरभन्दा बढी लामा नदीहरू चाहिँ कति रहेका छन् त? अप्सनमा रहेका छन् 100 भन्दा बढी, 1000 भन्दा बढी, 500 भन्दा बढी, 800 भन्दा बढी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा 11 किलोमिटरभन्दा बढी लामा नदीहरू चाहिँ कति रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 1000 भन्दा के त बढी रहेका छन् है त। 11 किलोमिटरभन्दा बढी लामा नदीहरू चाहिँ कति रहेका छन् त? 1000 भन्दा बढी रहेका छन् भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 160 किलोमिटरभन्दा बढी है त, कति त? 160 किलोमिटरभन्दा बढी है त। 160 किलोमिटरभन्दा बढी के त 160 किलोमिटरभन्दा बढी लामा नदीहरू चाहिँ कति रहेका छन् त? कति भन्दाखेरि चाहिँ 100 भन्दा बढी रहेका छन् है त। 160 किलोमिटर भनेपछि 100 भन्दा बढी रहेका छन् भने त्यसै गरी 11 किलोमिटर भनेपछि 1000 भन्दा के त बढी चाहिँ लामा नदीहरू चाहिँ रहेका छन् है त। ल प्रश्न नम्बर 14 मा रहेको छ, चौर जहारी टार चाहिँ कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् भोजपुर, उदयपुर, रुकुम पश्चिम, नुवाकोट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चौर जहारी टार चाहिँ कुन जिल्लामा पर्दछ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी रुकुम पश्चिममा पर्दछ है त साथीहरू। चौर जहारी टार चाहिँ कुन जिल्लामा पर्दछ त? रुकुम पश्चिममा चाहिँ पर्दछ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ भोजपुरमा चाहिँ तपाईँको चाहिँ जरायटार पर्छ है त। भोजपुरमा चाहिँ तपाईँको चाहिँ के त जरायटार पर्छ भने त्यसै गरी उदयपुरमा भनेको चाहिँ बेलटार है त। उदयपुरमा भनेको तपाईँको चाहिँ बेलटार पर्छ भने त्यसै गरी तपाईँको चाहिँ नुवाकोटमा भनेको चाहिँ बट्टार है त। नुवाकोटमा भनेको तपाईँको चाहिँ बट्टार पर्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। जौर जहारी टार भनेको चाहिँ कुन जिल्लामा पर्दछ त? तपाईँको चाहिँ रुकुम पश्चिममा पर्दछ भने तपाईँको चाहिँ भोजपुरमा चाहिँ जरायटार, उदयपुरमा भनेको चाहिँ बेलटार, त्यसै गरी नुवाकोटमा भनेको चाहिँ बट्टार है त। ल त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ सगरमाथाको नयाँ उचाइ चाहिँ सार्वजनिक कहिले गरेको त? अप्सनमा रहेका छन् 2077 मङ्सिर 23 गते, 2077 मङ्सिर 24, 2077 मङ्सिर 25, 2077 मङ्सिर 26 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सगरमाथाको नयाँ उचाइ चाहिँ सार्वजनिक चाहिँ कहिले गरेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए 2077 मङ्सिर कति 23 गते चाहिँ गरेको है त। सगरमाथाको नयाँ उचाइ सार्वजनिक चाहिँ तपाईँको चाहिँ 2077 मङ्सिर 23 गते गरेको। तपाईँको चाहिँ इन्लिस्टेड पनि बुझिराख्नुपर्छ है त। इन्लिस्टेड भनेको चाहिँ तपाईँको चाहिँ 2022 डिसेम्बर 8 मा है त। डिसेम्बर 8 मा चाहिँ तपाईँको चाहिँ सगरमाथाको नयाँ उचाइ चाहिँ सार्वजनिक गरेको है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।